जुन कारणले मृत्यु भयो र भनियो त्यसको कुनै टेस्ट थियो अर्को, त्यो टेस्ट चाहिँ गर्नको निम्ति रेफर किन गरिएन? त्यहाँ चाहिँ भिडबाट सोधेको छ डाक्टर। र अलिकति दिमाग भएको शासक हुन्थ्यो भने अमेरिका, चीन, युरोप र इन्डिया सबैलाई ठेगान लगाएर चाहिँ आफ्नो राष्ट्रिय हितमा काम गर्न सक्ने चाहिँ भूराजनीतिक महत्त्व नेपालमा छ अहिले। मेरो बहस देशको निम्ति हो, होइन? राजाको हौवा चाहिँ सँग तर्सेर हामीले यो तरलताबाट अब देशै विखण्डन गरिदिने त। र त्यसको रियल पात्र भनेको प्रचण्ड बाबुराम नै हो। अब त्यो एजेन्डा काङ्ग्रेस र एमालेको कुनै मान्छेको हातमा दिएर अहिले बोल्न लगाए पनि त्यो इफेक्टिभ हुँदैन, प्रभावकारी हुँदैन। बसेका छन् त्यो सबै मैले सबै प्लानिङ गरेर त्यही जे चिज खाएँ नि, त्यहाँ मोमो खाएँ भन्ने मैले पाएको सूचना हो, त्यही मोमो पोइजन हालेर चाहिँ तपाईँको सिद्ध्याइएको छ।
यो प्लानिङ गरेर
बिन लादेनलाई ट्रेनिङ त्यसरी दिएको होइन त, सबैलाई मारे नि, यिनलाई पनि मार्छन् लास्टमा। तर चाहिँ कुन बेलासम्म जोगाउँछन् हुन्छ भने 2063 सालपछि नेपालको विरुद्धमा जो विखण्डनकारी मुद्दाहरू चाहिँ तपाईँको अगाडि आए नि, तर त्यसलाई सिकाइमा ढाल्न त सक्दैन नि।
भनेपछि प्रचण्ड अब फसे
राजन भट्टराई रको पेसेवर जासुस हो, कसलाई थाहा छैन, कुन मान्छेलाई थाहा छैन? एमालेका मान्छेलाई थाहा छैन कि माओवादीलाई थाहा छैन कि काङ्ग्रेसलाई थाहा छैन कि कसको जासुसी गर्दैन यिनीहरू?
भन्नुको मतलब वीरेन्द्रको वंशनाशसँगै त्यो सक्यो,
किन हो, वंशनाश भएकै त्यही हो। र अहिलेको समस्या कहाँबाट आयो भन्छ भने त्यो आफ्नो कुरा छ, तर अहिले बाहिर भएका बनी बनाऊ विकल्प मध्ये एउटा राज संस्था हो, एउटा सेना हो, अर्को विकल्प छैन।
एउटा सेना हो। केपी ओली र मोदीको डाइरेक्ट फोन गरेर यो समस्या समाधान गर्न केपी ओलीले आँट नगरे
होइन, मलाई लाग्छ यिनको त्यो हैसियत होइन, यो हामी पनि गलत बुझाइमा छौँ। जस्तो जुन मान्छेलाई सुन्नुहोस् है, जुन मान्छेलाई इन्डियन कर्मचारीले आसमान चलायो, जुन मान्छेलाई रको एउटा चाहिँ कर्मचारीले आसमान चलायो, यति तर्क वितर्क गर्नु पर्दैन।
त्यसो
तपाईँको जब मदन भण्डारीको हत्या यिनको बहुमतको सरकार बन्दाखेरि त्यो हत्याको छानबिन गर्दैनन्। दरबारमा यत्रो चाहिँ विश्वको चाहिँ विस्मयकारी त्यत्रो घटना भयो, हिजो त ज्ञानेन्द्रलाई भने नि, अहिले त यिनको बहुमत सरकार छ, ज्ञानेन्द्रलाई पक्रे हुँदैन।
किन पोख्रिन साँच्ची?
किन ज्ञानेन्द्र पक्रायो त उनको मालिकको कुरो खुल्छ। उसले माओवादीलाई चाहिँ तपाईँको अर्डर दिएर आरएसएसको हत्या गरेको छ, के अरे चाहिँ नारायण पोखरेलको हत्या गराएको छ।
नारायण पोखरेल।
अनि यिनी निकाल्ने धम्की दिन्छन् उनीहरूले, योभन्दा दायाँ बायाँ गरिस् भने यिनी कुराहरू पनि आउँछन्, धम्की दिन्छन्। होइन, यो गैर राज्य पक्षबाट प्रभावकारी हुँदैन, होइन, राज्यले गर्नुपर्छ, त्यो प्रभावकारी हुँदैन।
ए त्यो राज्यको इन्ट्रेस्ट तपाईँले देख्नुहुन्छ, गर्ला जस्तो देख्नुहुन्छ?
मैले देख्दिनँ, मैले त्यही भन्न खोजेँ नि। यस्ता देश त छन् नि त, ऊ श्रीलङ्कामा गरेको होइन, नेपालभन्दा सानो देश छ। इन्डियाको प्रतिकार गरेर चाहिँ तपाईँको के अरे चाहिँ ऊ के अरे आखिरमा राजीव गान्धी नै मर्नु पर्यो त्यही घटनामा। इन्डियाले 20,000 फौज लगेको होइन श्रीलङ्कामा, होइन, आखिर आफै सिद्धिनु पर्यो, त्यहाँबाट भाग्नु पर्यो। प्रतिरोध गरेर किन हुने, नेपालभन्दा सानो छ नि। बाँकी दुईटा पक्षमा राखेर युद्धरत पक्ष भनेर जो लडाएको थिए नि, तिन त उनकै मान्छे थिए सबै। अघि नै तपाईँले भन्नु पनि एउटालाई सत्तामा राख्छ, काम गराउँछ, अर्कोलाई विरोधमा उतार्छ, उफार्छ, त्यही खेल त त्यो बेला पनि थियो।
अर्कोलाई विपक्षीमा राख्थ्यो, उफार्छ।
अनि चाहिँ तपाईँको अब दुइटै उसले खेलाएका भइसकेपछि उनलाई जुटाउन त गाह्रो भएन नि। उनले 62 सालमा किन जुटाउन सफल भए त भन्छ भने
प्रधानमन्त्रीका सल्लाहकारले कहाँ के भएको छ अध्ययन गरेर मात्रै भन्नुपर्छ, अध्ययन यसरी नक्सा आइसक्यो अध्ययन गर्नुपर्छ भन्दाखेरि अनि प्रचण्डले लिपुलेक हाम्रो कालापानी हाम्रो, जनार्दन शर्माले लिपुलेक हाम्रो कालापानी हाम्रो भनेर सामाजिक सञ्जालमा बोल्ने, प्रधानमन्त्री बोल्ने, देउवाले हप्काको तालमा मैले गरेँ है, राजदूतलाई यसो फोन गरेँ भनेर देखाउने नाटक नौटङ्की मात्रै हो भन्ने बुझ्नु पऱ्यो अब हामीले।
होइन, यस्तो हुन्छ। अब जस्तो मलाई कतिपय मान्छेहरू भन्छन् नि बढी आक्रामक, अब कतिपय मान्छेहरूको भनाइ छ अलिकति शब्दमा बढी अशिष्ट, बढी चाहिँ तपाईँको ऊ भन्ने छ है। मलाई कस्तो लाग्छ भन्छ भने यो अपराधी जो हुन्छ नि, पेशेवर अपराधी, यसलाई तपाईँ कुन भाषामा सम्मान गर्नुहुन्छ? जस्तो हामी चोर भन्छौँ नि, चोर शब्द किन विकास भयो त? चोरी गर्नेको निम्ति विकास भएको हो, होइन? जस्तो तपाईँ त्यो पदमा बसेको छ भने मैले सम्मान गरौँ, चोरलाई चाहिँ मैले चोर भन्ने होइन, त्यो पदमा बस्या उनीलाई सम्मान गरौँ।
अनि पदको लागि सम्मान गर्ने,
राजन भट्टराई रको पेसेवर जासुस हो, कसलाई थाहा छैन, कुन मान्छेलाई थाहा छैन? एमालेका मान्छेलाई थाहा छैन कि माओवादीलाई थाहा छैन कि काङ्ग्रेसलाई थाहा छैन कि कसको जासुसी गर्दैन यिनीहरू, होइन? त्यो विष्णु रिमाल भन्ने को हो? एमालेकै मान्छेले 50,000ले मसँग कुरो गरेको छ। युवराज खतिवडा को हो? होइन, गगन थापा को हो? प्रचण्ड पुष्पको यो क्रिमिनल ग्याङलाई मैले चाहिँ तपाईँको देशको सम्मानित व्यक्ति भनेर मैले चाहिँ उ गरौँ अपराधीहरूलाई?
तपाईँ बारम्बार यिनीहरूप्रति आक्रामक हुनुहुन्छ भन्छन् क्या, त्यही त।
हो त यिनको हैसियतै छैन, म आक्रामक किन नहुने? मैले भने नि तपाईँ चोरलाई चोर, त्यसो भए चोर किन भन्ने तपाईँ? त्यो मान्छे होइन। चोरी गर्यो भन्दैमा चोर भन्न मिल्छ?
मिल्छ, हामी त भन्छौँ मिल्छ।
मिल्छ।
डकैती गर्नेलाई डाका भन्न मिल्छ, कसैले हत्या गर्यो भने हामी हत्यारा भन्छौँ नि, होइन?
चोरेर त चोर भन्यो, चोर्यो र त चोर भन्यो,
त्यो पनि त एक खालको त अपमान हो नि त सामान्य हिसाबले हेर्दा। तर हुन्छ भनेपछि यिनी जासुसी गर्नेलाई जासुस नभने तपाईँ के भन्नुहुन्छ?
जसले जे गर्यो त्यही हुनुपर्छ भन्ने तपाईँको।
यिनी एजेन्टहरू, यिनी अपराधीहरू, देश विरोधी तत्त्वहरूलाई तपाईँ कुन भाषा प्रयोग गर्नुहुन्छ? अब तिनीप्रति शिष्ट हुनुपर्छ भनेको के? तिनी त पदमा बसेका छन् भने यो पदलाई र शक्तिलाई पुज्ने यो दलालहरूको भाषा हो यो, होइन? होइन भने के यिनी सबै शब्द प्रयोग नगर, कसैप्रति प्रयोग नगर,
अनि यिनीहरूले बोलेका कुरा के हुन् त? के को लागि बोल्दैछन् हाम्रो हो भनेर?
होइन? छल्ने छल्ने जस्तो आक्रोश मत्थर पार्नु पर्यो नि, आक्रोश त मत्थर पार्नु पर्यो, आक्रोश मत्थर पार्नु पर्यो, किन यो आक्रोशले भोलि यिनको सत्ता समीकरण तलमाथि पर्न सक्छ, यिनका भित्रका पार्टीभित्रका लडाइँका समीकरण तलमाथि पर्न सक्छन्।
जनस्तरबाट उठेको आक्रोशलाई मत्थर पार्ने। अनि यो प्रचण्ड,
यसबाट जोगिनको निम्ति मुख बन्द गर्ने, एकछिन मुख बन्द गर्ने हो। यस्तो जस्तो अहिले तपाईँको विरोध छ नि, यस्तो विरोध नेपालमा एकपटक मात्रै भएर 5-6 पटक भइसक्यो यस्तो हुन लागेको
अब यो कुरालाई समाधान गर्ने जुन भ्याकुम देखियो नि, तपाईँहरू मैले छलफल गर्दा यहाँ त भ्याकुम देखियो नेतृत्वको त, यहाँ राजनेताको भ्याकुम देखियो, यहाँ राष्ट्र प्रमुखको भ्याकुम देखियो, यहाँ सरकार प्रमुखको भ्याकुम देखियो। यो भ्याकुम चाहिँ कहिलेदेखि यहाँ उत्पन्न भयो नेपालमा? तपाईँले अध्ययन त गर्नुभएको छ नि, तपाईँले कसरी कहाँबाट सुरु भयो यसरी नेपालमा यस्तो अभाव?
होइन। यस्तो अभावको एउटा मेन कारण हेर्छु नि, यो हेर्नुहोस्, मैले अघि नै एउटा प्रसङ्ग उठाउनु भयो, मैले त्यो अलिक बिचमा कट्यो। यो दरबार हत्याकाण्डपछि नेपालमा पावर सेन्टर छैन, राज्य थराउनु जस्तो एकदम एकदम कारण पावर सेन्टर, किन जो भए पनि एउटा पावर सेन्टर हुन्छ।
त्यसैको कारण यो भइरहेछ अहिले।
जस्तो कुनै देशमा संविधान हुन्छ भनेपछि देशलाई चलाउने एउटा मियो हुन्छ नि, देशलाई बाँधिराख्ने वरिपरि होइन, देशलाई ठोस गर्ने होइन, ठोस तरलतामा बग्न नदिने एउटा मियो हुन्छ। अब कतै संविधान होला, कतै के होला, हाम्रो देशमा दरबार थियो, किन हो वंशनाश भएकै त्यही हो।
भन्नुको मतलब वीरेन्द्रको वंशनाशसँगै त्यो सक्यो।
र अहिलेको समस्या कहाँबाट आयो भन्छ भने जब त्यो राज्यलाई थेग्ने चाहिँ पावर सेन्टरै देशमा छैन होइन, पावर सेन्टर छैन, उनीहरूले के चिज हेरेकन वीरेन्द्र मारेका छन् भन्छ भने त्यसमा धेरै कारण छन्। 46 सालमा जो इन्डियनहरू आएर यहाँ आएर दलहरूलाई उकासेर प्रयोग गरेर त्यो दरबारी अपतर्फ गर्ने भन्ने योजना थियो त्यो बेला। त्यो योजना त होइन, माधव नेपालले इन्डियनको प्रस्ताव ल्याएर चाहिँ त्यो त्यस बेलाको चाहिँ मालेको कमिटीको बैठकमै प्रस्ताव राखेका छन् नि, त्यो त बाहिर आइसकेका छ नि।
ए त्यति बेलै थियो।
इन्डियनहरूले सहयोग गर्छौँ भनेका छन्, हामी चाहिँ दरबार सिद्ध्याइदिउँ भनेर चाहिँ तपाईँको माधव नेपालले प्रस्तावै राखेको छ। त्यो त राधाकृष्ण मैनालीको पुस्तकमा आइसकेको छ। मदन भण्डारीलाई हप्काएर पठाए, त्यसपछि चुप लाग्या हुनुहुने भनेपछि। तर वीरेनले के गर्दै भन्छ भने इन्डियनहरूले दरबारसहित सबै सिद्ध्याउने हिसाबले दल उठाए, तर वीरेनले के चलाकी गरे भन्छ भने उनीहरूले खेल्नुभन्दा बरु यिनीहरूले खाउनु भन्ने हिसाबले 46 साल चैत्र 26 गते नारायणटीमा बोलाएर सम्झौता गरिदिए। वो इन्डियनहरू त्यहाँ चिप्ले।
ए त्यति नगर्दै भए इन्डियनहरूले दरबार पनि ध्वस्त पार्थे।
योजनै त्यही थियो, त्यो बेला पनि योजना त्यही थियो, उनी दरबारमाथि अहिले लाग्या होइन। अब त्यसमा फेल भइसकेपछि यिनीहरू माओवादी प्रयोग, माओवादीको डिजाइन बन्यो, अर्को डिजाइन बन्यो। अब दरबार हत्याकाण्ड के हो भन्छ भने माओवादी युद्धलाई त एउटा मिसनमा उनले चाहिँ अगाडि बढाएको थियो नि त, किन डिजाइन त उता बनाएको थियो होइन, यसलाई कहाँसम्म पुर्याउने, यसबाट चाहिँ कसलाई हान्ने होइन।
भनेको मतलब इन्साइडर नेपाल भन्ने एउटा किताब आएको छ नि अहिले, भारतको रको प्रमुखले लेखेको किताबमा राजासँगलाई 1996मा माओवादीसँगै हाम्रो सम्झौता भएको थियो प्रचण्ड बाबुरामसँग भन्ने एउटा किताब पनि निस्किएको छ त।
सुन,
त्यो चाहिँ अध्ययन गर्नुभएको छ छैन तपाईँले?
मैले यो अहिले पछिल्लो आएको मैले अध्ययन गरेको छैन, तर मिडियामा आएका कुराहरू
त्यहाँ फेरि यसरी उल्लेख गरिएको छ कि दरबारसँगलाई माओवादी प्रचण्ड त्यति बेलादेखि प्रयोग भएका थिए भन्ने कुराहरू पनि त्यहाँ लेखिएको छ क्या
होइन प्रयोग भएका हो। मैले भने नि प्रयोग आखिर माओवादीलाई चाहिँ जस्तो 10 वर्षसम्म त्यत्रो चाहिँ तपाईँको सुविधासहित होइन सेल्टर दिने, सहयोग दिने, पैसा दिने भने त बिना कारण त उनले त दिएको थिएन नि त। त्यस कारणले त्यो जो टार्गेट थियो नि त्यो टार्गेटमाथि वीरेन्द्र फेरि खेल्न नपाओस्। जस्तो वीरेन्द्रले त माओवादीसँग वार्ता गर्ने भनेर पहल त सुरु गरे नि, जस्तो धीरेनलाई जिम्मा दिए, धीरेनले केही कर्मचारी मार्फत माओवादीसँग सम्पर्क सुरु गरे, अगाडि बढ्यो।
भनेर माओवादी जन्माए। हो हो, त्यो प्रक्रिया अगाडि बढिरहेको थियो।
त्यसपछि 46 साल फेरि दोहोरिन्छ भने उनीहरू तर्से। चैत्र 24 गते जो सम्झौता भयो नि त्यस्तै खेल भयो भने त यिनको मिसन त फेरि हावा खान्छ। अनि त्यसपछि दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो।
ए
अब दरबार हत्याकाण्डपछि भएपछि भयो, हामीलाई समस्या के हो त भन्छ भने बाँकी दुईटा पक्षमा राखेर युद्धरत पक्ष भनेर जो लडाएको थिए नि तिनी त उनकै मान्छे थिए सबै। अघि नै तपाईँले भन्नु पनि एउटालाई सत्तामा राख्छ, काम गराउँछ, अर्कोलाई विरोधमा उतार्छ, उफार्छ, त्यही खेल त त्यो बेला पनि थियो।
अर्कोलाई विपक्षीमा राख्थ्यो, उफार्छ।
अनि चाहिँ तपाईँको अब दुइटै उसले खेलाएका भइसकेपछि उनलाई जुटाउनु त गाह्रो भएन नि। उनले 62 सालमा किन जुटाउन सफल भयो त भन्छ भने त्यसलाई राम्रो ढङ्गले ट्रिट गर्ने कुनै शक्ति केन्द्र नेपालमा रहेन। 58 सालपछि सिद्धियो हो त्यो अभिभावक सिद्धियो होइन।
वीरेन्द्रको समाप्तिसँगै त्यो सक्यो। ज्ञानेन्द्रलाई नसके हुन्थ्यो।
ज्ञानीले नसके, ज्ञानीले सकेको भए त यो हुने नै थिएन नि हो। अब त्यसपछि 62 सालमा उनले जो जोडे त्यहीँबाट सुरु भयो नेपाल विघटनको ठ्याक्कै कोष।
भनेको 12 बुँदे सम्झौताबाट,
मैले 12 बुँदे 12 बुँदे भन्ने कारण के हुन्छ भने त्यो चाहिँ त्योभन्दा अगाडि प्रयोग भएका सबै खालका क्रिमिनलहरूलाई एकजुट बनाएर नेपाल विरोधी मिसनमा चाहिँ अगाडि बढाउन चाहिँ निष्कर्ष भएको बिन्दु हो त्यो।
12 बुँदेको अन्तर्य त्यो।
त्यस कारणले त्यो
ए, तपाईँले बारम्बार 12 बुँदेको विरोध गर्नुको कारण यही हो।
विरोध गर्नुको कारणै त्यो हो। त्यसपछि नेपालको चाहिँ जस्तो पावर सेन्टरको लगाम पनि विदेशको हातमा गयो, जस्तो उनले चलाउने भयो नि, दलहरू किन यस्तो किन यस्तो भन्छौ नि, 12 बुँदेमा सबै लिइसकेको छ। तिमीहरूको सबै राजनीतिक म्यानेजमेन्ट हामी गर्छौँ भनेर उनलाई सारा एग्रिमेन्ट गराएर सबै लिइसकेको छ। यिनले केही गर्न सक्ने त अकारण त छैन नि, यिनले चाहेर पनि सक्दैन। हेरिराख्नुला, यही कालापानीको चाहिँ केस अगाडि हेर्नुलाई यिनले कुन ढङ्गले ट्रिट गर्न खोजेको छ त्यो त हामी देखिरहेको छौँ नि त। जस्तो बेनामी वक्तव्य दिने, अङ्ग्रेजीमा नदिने होइन, अब एउटा चाहिँ रको एउटा जासुस एउटा कुरा बोल्छ होइन, सञ्चार मन्त्री अर्को कुरो बोल्छ, अर्को कुरो सरकार बोल्दै बोल्दैन होइन, जस्तो मुख्य मान्छेहरू चाहिँ तपाईँको बोल्दै बोल्दैन, शेरबहादुर एउटासँग कुरा गर्छ
यो केपी ओली र मोदीको डाइरेक्ट फोन गरेर यो समस्या समाधान गर्न केपी ओलीले आँट नगरे।
होइन। मलाई लाग्छ यिनको त्यो हैसियत होइन, यो हामी पनि गलत बुझाइमा छौँ। जस्तो जुन मान्छेलाई सुन्नुहोस् है, जुन मान्छेलाई इन्डियन कर्मचारीले आसमान चलायो, जुन मान्छेलाई रको एउटा चाहिँ कर्मचारीले आसमान चलायो, त्यसलाई चाहिँ त पोलिटिकल मान्यता किन दिन्छ इन्डियनले?
ए,
एउटा कर्मचारीबाट चल्ने मान्छेलाई, काम हुने मान्छेलाई होइन, छैन छैन।
अहिलेसम्म पोलिटिकल मान्यता दिएको छैन।
त्यो त खालि के हुन्छ भने जस्तो मोदी भन्छ नि एक थरी, अब केपीको पालामा मोदी 2-3 पटक नेपाल आयो यताउति भन्छ, त्यो चाहिँ केपी ओलीलाई यहाँका मान्छेलाई राजनीतिक मान्यता दिएर मोदी आएको होइन, त्यो ढङ्गले कुरो भएको होइन। कुरो के हुन्छ भने चाइनिजहरू जो चाहिँ तपाईँको नेपालभित्र पस्न थाल्यो भने उनको क्यालकुलेसन, चाइनिज प्रभाव जो भन्छ नि, त्यसलाई मत्थर पार्नुको निम्ति उनको कूटनीतिक अभिव्यक्ति हो। यस्तो सम्बन्ध सुधार गरे जस्तो देखेर, फकाएको जस्तो देखेर अलिकति आफ्नो पक्षमा पार्ने हो।
ए
यिनलाई राजनीतिक मान्छे गन्दै गन्दैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। म त्यो 12 बुँदे समझदारी हुँदाखेरि म चाहिँ एकता केन्द्रमा चालमा थिएँ यो नारायण काजीहरूसँग।
हजुर,
त्यो बेला यहाँबाट एकजना साथी खटिनु भएको थियो पार्टीबाट दिल्लीमा अहिले पनि माओवादीमा हुनुहुन्छ होइन, म नारायण काजीको पार्टीभित्र उहाँ पार्टीको तर्फबाट दिल्लीमा जानुभएको थियो।
नारायण काजी हो।
हाम्रो ईश्वरी भट्टराई भन्ने, म नाम पनि भनिदिन्छु, चितवनको हुनुहुन्छ उहाँ पनि, अहिले पनि त्यो पार्टीको के, उहाँले मसँग भन्नुभएको त्यो फर्किएपछि उहाँलाई इन्डियनहरूले बडो नेताजी भन्ने स्वागत सत्कार सम्मान असाध्य, अनि उहाँलाई कता कता अरू अब एमाले माओवादी काङ्ग्रेसहरूलाई गर्दैन होइन, मलाई नमस्कार गर्छ, नेताजी भन्छ।
ए हजुर हजुर,
अनि मलाई बडो अड लाग्यो, त्यत्रो पार्टीको मान्छे छ, माओवादी युद्धबाट यत्तरी आएको, अन्त हामी यिनी के के हुन् भन्ने त्यहाँ बसेका छौँ, मलाई नमस्कार गर्छन् इन्डियनहरूले, यो के हो, यो यिनको कुरो बुझेन भनेर उहाँले सोधिहाल्नु भएछ, यो तिमीहरूको मैले कुरो बुझिनँ, यो मलाई बडो रेस्पेक्ट गरे जस्तो गर्छौ, अब यत्रो पार्टी छन् उनलाई रेस्पोन्स गर्दैन उनका मान्छेलाई भन्दा। नेताजी तपाईँले कुरो बुझ्नु भएन, हेर्नुहोस् जो मान्छेलाई हामीले खुवाएर पालेका छौँ त्यसलाई कसरी सम्मान जाग्छ नमस्कार गर्ने, यही भनेर। तपाईँले त खानु भएको छैन, तपाईँप्रति सम्मान गरेको कारण त्यो हो। तपाईँ स्वतन्त्र हुनुहुन्छ, देश जत्रो होला पार्टी जत्रो होला, तपाईँ स्वतन्त्र मान्छेको रूपमा चाहिँ तपाईँको हुनुहुन्छ र हामीले सम्मान गरे त्यसलाई हो। यी हामीले यहीँ बसाएको पालेको खुवाएको सारा पैसाबाट यिनको राजनीति गरेर आएको, अनि आफूले यसरी पालेको मान्छेलाई कसरी सम्मान गर्नुहुन्छ? यही हो जवाब। होइन जे। अनि केपी ओलीलाई राजनीतिक मान्छे गन्छ मोदीले, पुष्पकमललाई राजनीतिक मान्छे गन्छ, सधैँभरि उनले पालेको होइन, बिल्कुल त्यही हो नि।
पालेको उसैले छ। तपाईँले भन्नु खोजे पालेको उसैले हो भन्नु,
मोदीको कुरो मात्र होइन, इन्डिया भनिसकेपछि हिजो काङ्ग्रेस आइले पाल्यो होला, रले पाल्यो होला, साउथ ब्लकले पाल्यो होला, होइन, पालेको हो भन्ने कुरो त प्रश्न काम त हामीले मानौ यति तर्क वितर्क गर्नु पर्दैन।
त्यसो
तपाईँको जब मदन भण्डारीको हत्या यिनको बहुमतको सरकार बन्दाखेरि त्यो हत्याको छानबिन गर्दैनन्, दरबारमा यत्रो चाहिँ विश्वको चाहिँ विस्मयकारी त्यत्रो घटना भयो, हिजो त ज्ञानेन्द्रलाई भने नि, अहिले त यिनको बहुमत सरकार छ, ज्ञानेन्द्रलाई पक्रे हुँदैन किन?
किन पक्रिन साँच्ची?
ज्ञानेन्द्र पक्रायो त उनको मालिकको कुरो खोल्छ, मारुको कुरो खोल्छ होइन, त्यसमा ज्ञानेन्द्र गरेर भए पो ज्ञानेन्द्रलाई पक्रने भनेपछि अब यिनै केही घटनाहरूले मात्रै पनि देखाउँछ यिनको औकात के हो, हैसियत के हो।
ए अब त्यसो भए जस्तो सीमामा गोविन्द गौतमहरू मारिए होइन, अनि यी गोविन्द गौतमहरू मारिए जस्तै आज नेपाली भएर सुतेको मान्छे भोलि बिहान भारतीयको भूमिमा परिसकेका हुन्छ। आज नेपालमा रोपेको बिउ बिजन भोलि भारतीय भूमि भइसकेका हुन्छ। सीमाका नेपालीहरू आक्रान्त छन्। देवनारायण यादवहरूले कतिन्जेल बचाइदिन्छन् नेपाली सीमा र सीमा बच्ने हो कि नेपालको सुरक्षाकर्मी? तपाईँले आज फेसबुकको स्ट्याटसमा लेखे जस्तो सरकारले नेपालको सुरक्षाकर्मी त्यहाँ खटाएर नेपालको भूमि जोगिन्छ? तपाईँले भन्नुभएको छ नि तिम्रो सिनो त खाँदैन है, तिम्रा सुरक्षाकर्मीलाई पठाउ सिमानामा भन्नुभएको छ। ती गएर के भारतका सेनासँग लड्न सक्छन्? कुइनाले भित्तो हाने जस्तो हुँदैन र दाहालजी?
होइन, लड्ने कुरा एउटा हो, यसलाई अलिकति हामीले जस्तो सार्वभौम सत्ता के
अब तिनीहरूले पनि मालिकसँग माग्न नसक्ने भए जोगाउने सेनाले होला, पुलिसले होला, तिनी गएर लड्न सक्ने अवस्था छैन। देवनारायण यादवहरू कति दिन त्यहाँ कुटिने, गोविन्द गौतमहरू कति दिन मारिने भन्न खोजेँ कि मैले।
मैले बुझेँ नै, यसको दुईवटा पाटाबाट हेरौँ। एउटा कुरा तपाईँले भने जस्तो यहाँको सेनाले गरेन, यहाँको प्रहरीले गरेन, यहाँको सरकारले गरेन भनेपछि मलाई लाग्छ यो अवस्था सधैँभरि रहँदैन, विकल्प निस्कन्छ, विकल्प निस्किन्छ।
अब के हुन्छ त?
जस्तो मैले भन्नुहोस् न, तपाईँको महात्मा गान्धीहरू नेहरूहरूको ट्रेन्ड र टेन्डेन्सीभन्दा बाहिर गएर अङ्ग्रेजसँग लड्नको निम्ति आजाद हिन्द फौज त गठन भयो नि त सुभाष चन्द्र बोसको निम्ति, कसले रोक्यो? त्यो आवश्यकताले हर चिज जन्माउँछ। सेनाले गरेन अर्को सेना निस्कन्छ। कति दिन चाहिँ सेना भनेर मात्रै बसिराख्ने? देश गुमाउनु त नेपाली नागरिक त सक्दैन, सेनाले गरेन भनेर चुप लागेर बस्छ सधैँ। तर त्यसको निम्ति एउटा परिवेश बन्नुपर्छ, बन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बन्ला, होइन?
त्यो विप्लवहरूले नेतृत्व गर्न सक्छन् त्यसको?
होइन, अहिले त्यसको नेतृत्व विप्लवहरूले गर्ने भन्ने मलाई लाग्दैन, उनको सोच बेग्लै हो। अब यो मिसन पनि मैले यो मिसनबाट उनीहरू अगाडि आएको मैले देख्दिनँ, त्यो छुट्टै छुट्टै
तर उनीहरूले त मोदीको पुतला दहन गर्नेदेखि लिएर सबभन्दा आक्रामक कार्यक्रम त उनीहरूले गरिरहेको।
होइन। कार्य यस्तो छ, एउटा कार्यक्रममा मात्रै पनि सम्भव हुँदैन, यो पनि एउटा अपुरो सोचाइ हो भन्ने लाग्छ मलाई। एउटा रणनीति बनाएर एउटा मिसनमा अब यो समस्या समाधान गर्नुको निम्ति एउटा रणनीतिक मिसनमा नगइकन यो मौका मौकामा अवसरमा आउँछन् नि यस्ता इस्युहरूमा आधारित रहेर यो समस्या सुल्दैन।
त्यो तपाईँले भनेको रणनीति कस्तो हो?
पहिलो कुरो हामी होइन, दुई तिनवटा कुरा हुन्छन्। एउटा जस्तो तपाईँले एउटा चिज भन्नु, एउटा चाहिँ जस्तो कूटनीतिक प्रयास हुनसक्छ सुरुको चरण, होइन होइन, त्यो हुँदैन, त्यो हुँदैन।
त्यो असफल भइसक्यो यिनीहरू,
एउटा त चाहिँ तपाईँको यिनीले त्यो प्रभावकारी ढङ्गले गर्नै सक्दैन, मैले भने त्यो हैसियतै छैन, फेलियर होइन।
त्यो फेलियर भइसक्यो भनौँ,
58 वर्ष भयो, के हेरेर बसेका छन्? कूटनीतिक प्रयास गरे होइन, अहिलेसम्म गरेका छैनन् होइन।
त्यो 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 सफल भएन
अहिले चाहिँ मान्छे भड्किसकेपछि कूटनीतिक प्रयास भन्ने होइन, गरेकै छैनन् भनेको अहिलेसम्म होइन। कुनै एजेन्डा बनाएर कालापानी सुस्ता अथवा के अरे लिम्पियाधुरा हाम्रो हो भनेर तपाईँको एजेन्डा बनाएर यिनीहरूले टेबलिङ गरेको त होइन अहिलेसम्म, होइन, अहिलेसम्म त गरेका छैन।
होइन,
कूटनीतिक पहल सुरु नै भएको छैन एक। दोस्रो कुरो, कूटनीतिक पहलबाट इन्डियाले मान्दैन, यो पनि बुझ्नुपर्छ होइन। अब किन ऊ नियतवश आइरहेछ, नियतवश कब्जा गर्ने हिसाबले आइरहेछ। त्यो मात्र होइन, भोलि अब यसमा सफल भयो भने उसले तराईतिर आउँछ होइन, सिक्किम गरेर होइन।
सिक्किमीकरणको त्यहाँ खतरा हुन्छ।
उनले चाहिँ मधेस अलग देश हो भनेर उनीहरूले बोलिसकेका छन्, पटक पटक बोलिरहेछन्, मधेस देश हो भनेर उनले पटक पटक बोलिरहेछन्, भोलि उनी तराईमा आउँछन्। त्यस कारणले दोस्रो प्रयास के हुनसक्छ भन्छ भने यिनले गरेछन् भने है अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने हो।
त्यो अहिलेसम्म के हेरेर बसे भने त्यो पनि।
नै त्यही त अहिलेसम्म हेरेर मात्र होइन, अब पनि गर्दैन, मलाई त्यो विश्वास छैन मान्छेले
तर हिरणलाल श्रेष्ठहरू, फणिन्द्र नेपालहरूले त प्रयास गरे रहेछन्।
होइन। यो त गैर राज्य पक्षबाट प्रभावकारी हुँदैन होइन, राज्यले गर्नुपर्छ, त्यो प्रभावकारी हुँदैन,
ए त्यो राज्यको इन्ट्रेस्ट तपाईँले देख्नुहुन्छ, गर्ला जस्तो देख्नुहुन्छ?
मैले देख्दिनँ, मैले त्यही भन्न खोजेँ नि। त्यस कारणले त्यसको निम्ति वातावरण कसरी बनाउने त्यो अब हाम्रो काम पनि भयो होइन।
हजुर हजुर,
जस्तो वातावरण बनाउनु भने हाम्रो सुझाव पनि यिनी मान्दैनन्। अब हाम्रो के हुन्छ भने यिनलाई नङ्ग्याएर चाहिँ नाङ्गे झारी पार्न थालेपछि अब डरले अलिकति चाहिँ गर्न खोज्ने एउटा कुरा होला, अब तैपनि मान्दैनन्। अब एउटा कूटनीतिक प्रयासबाट यो हुँदैन, मैले प्रश्न बुझेको। यहाँ कतिपय मान्छेको के देख्छु भन्छ भने ठुला उग्र कुरा गर्न हुँदैन, कूटनीतिक प्रयास, कूटनीतिक प्रयास भने के, कूटनीतिक प्रयास भनेको के होइन? अहिलेसम्म के भयो, 58 वर्ष भयो, अहिलेको कुरो हो र होइन। अब 20 थरी 30 थरी सरकार बदल्ने अहिले एकचोटिको कुरो हो र यो। अनि यस्ता आन्दोलन यस्ता उभारहरू एक अहिले मात्रै आयो र दसौँ पटक भइसक्यो यो कालापानीको विषयमा यस्तो हुन थालेको, गरेका छैनन्। अब नगरेपछि उसलाई अन्तर्राष्ट्रिय समुदायमा एक्ल्याउनुको निम्ति यदि त्यो स्तर यिनीहरूको रहेछ भने है, त्यो औकात यिनीहरूको रहेछ, मान्छे रहेछन् भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने हो।
त्यो भएपछि समाधान हुन्छ।
त्यो अब होइन, इन्डियाले मान्दैन, इन्डियाले मान्दैन। त्यो भएपछि के हुन्छ भने संसारभरि यसको चाहिँ ध्यान खिचिन्छ र चाहिँ तपाईँको हामीले त आफ्नो प्रमाण त पेस गर्छौँ नि त, नक्साहरू, बिचमा भएका सन्धिहरू, सम्झौताहरू सबै प्रमाण त पेस गर्छौँ नि।
त्यो पेस गरेपछि
पेस गरिसकेपछि अन्तर्राष्ट्रिय अदालतले एउटा मुद्दा दिनुपर्छ, एउटा त निर्णय त गर्नुपर्छ होइन।
त्यसले दिएपछि मान्नु पऱ्यो इन्डियाले।
त्यो पनि अब फौजी हिसाबले बाध्यकारी छैन, नैतिक रूपले मान्नुपर्छ
अनि इन्डियाले यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान बाटो खुल्ला गरिदिला र इन्डियाले यिनी सक्लान् र त्यो गर्न?
होइन। गरेपछि बाटो खुला छ होइन, इन्डियाले रोकेर चाहिँ त्यहाँ मुद्दा हाल्न रोकिने कुरो त होइन। तर चाहिँ अब मैले भने नि उनीबाटै चाहिँ परिचालित भएको हुनाले यिनीहरूले त्यो काम गर्दैनन्, सुन्नुहोस्, गर्दैन।
हो, त्यही भन्दैछु कि मैले।
तेस्रो चिज मैले भन्न खोजेको, तपाईँले सुरुमै भन्नुभयो इन्डियासँग लडेर साध्य हुन्छ त भन्ने भन्नुभयो नि, होला अहिले साध्य हुँदैन, हामीले त्यो बाटो पनि रोज्नु पनि सितिमिति हुँदैन, किन युद्ध हिंसाको बाटो रोज्नु हुँदैन, तर आवश्यक पऱ्यो भने जानुपर्छ। किन भन्छ भने युद्ध भन्ने कुरो जित्नको निम्ति मात्रै गरिँदैन। संसारमा जति युद्ध हुन्छ नि सबैले त जित्दैन नि, एउटा पक्षले त हार्छ, एउटा पक्षले त हार्छ नि त।
यो हार्छ
पहिलो कुरो युद्ध जित्नको निम्ति मात्रै गरिँदैन, सार्वभौमसत्ताको कुरो हो होइन। आफ्नो अङ्ग काटिरहेछ, तपाईँ प्रतिरोध गर्नु चाहिँ गर्नुहुन्न, अनि चाहिँ तपाईँको मैले सक्दैन भनेर तपाईँको खुरुखुरु काटिराख्ने दिने होइन, त्यो त सार्वभौम भएन नि, देश पनि सार्वभौम भएन, मान्छे पनि सार्वभौम भएन। अर्को कुरा, दोस्रो कुरा चाहिँ तपाईँको गर्ने हो भने सकिन्छ। म त्यस्ता धेरै उदाहरण दिन सक्छु। सिङ्गो पश्चिमी एसियालाई इजरायलले कन्ट्रोल गरिरहेको छ, कसरी सक्यो? कत्रो देश छ इजरायल, यत्रो, नेपालको एउटा टुप्पो पनि पुग्दैन इजरायल। इजरायलले सिङ्गो पश्चिमी एसियालाई कन्ट्रोल गरेर बसेको छ, कसरी सक्यो होइन? तपाईँको अफ्रिकामा हेर्नुहोस्, अरू देशतिर हेर्नुहोस्, यस्ता देश त छन् नि त। ऊ श्रीलङ्कामा गरेको होइन, नेपालभन्दा सानो देश छ। इन्डियाको प्रतिकार गरेर चाहिँ तपाईँको के अरे चाहिँ ऊ के अरे आखिरमा राजीव गान्धी नै मर्नु पर्यो त्यही घटनामा। इन्डियाले 20,000 फौज लगेको होइन श्रीलङ्कामा होइन, आखिर आफै सिद्धिनु पर्यो, त्यहाँबाट भाग्नु पर्यो। प्रतिरोध गरेर किन हुने, नेपालभन्दा सानो छ नि होइन।
भनेपछि त्यो सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
र तेस्रो चाहिँ तपाईँको अनुकूलताको कुरा गर्नुहुन्छ भने, नेपालको भूराजनीति अहिलेको विश्व राजनीतिमा यति महत्त्वपूर्ण छ कि हामीले राम्रो गतिलो शासक, उनको पैसा नखाएको, आफ्नो नैतिकतामा बाँचेको र अलिकति दिमाग भएको शासक हुन्थ्यो भने अमेरिका, चीन, युरोप र इन्डिया सबैलाई ठेगान लगाएर चाहिँ आफ्नो राष्ट्रिय हितमा काम गर्न सक्ने चाहिँ भूराजनीतिक महत्त्व नेपालमा छ अहिले।
सामरिक महत्त्व त्यति बोकेको छ देश,
सामरिक महत्त्व छ, किन भन्छ भने उनीहरू सबैको जिन्दगी नेपालको भूराजनीतिसँग जोडिया छ।
कसरी हो त्यो?
अहिले लडाइँ त्यही हो होइन, जस्तो ग्लोबल लडाइँ नेपाल किन यस्तो भयो किन यस्तो भयो भन्छौँ नि, किन भन्छ भने अहिले विश्वमा चिनले खायो सबै। अब चाहिँ पश्चिमाहरूको सारा लिडरसिप चाहिँ चिनले लिन थाल्यो, विश्वको नेतृत्व। र अब यो उनीहरू पछाडि पऱ्यो भने सधैँको निम्ति उनको चाहिँ साम्राज्य डुब्छ। त्यस कारणले गर्दाखेरि त्यो बचाउनुको निम्ति उनले जसरी पनि तिब्बत विभाजित गर्ने, यहाँबाट युद्धै भड्काएर पनि तिब्बत विभाजित गर्ने मिसनमा चाहिँ उनीहरू यहाँ पसेका छन्, पश्चिमाहरू, युरोपियन अमेरिकन।
पश्चिमाहरू
अब त्यसमा छुट दिने हो भने तिब्बत जान्छ, तिब्बत गयो भने चिनको सपना पनि चकनाचुर हुन्छ होइन, महाशक्ति पनि सपना त चकनाचुर भयो।
त्यो सबैको प्लेग्राउन्ड नेपाल बन्यो,
यिनको यो लडाइँ छ। अनि चाहिँ इन्डियनहरूको त्यो छ, दुइटैको चेपुवामा र इन्डियनको आफ्नो स्वार्थ, इन्डियन आफ्नो समस्यामा छ। भनेपछि यो चिजलाई समातेर हामीले के गर्न सक्दैनौँ? अहिले एउटा राम्रो शासक मात्रै होस् त, यिनलाई ठेगान लगाउनु के गर्न हामी सक्दैनौँ?
त्यो
किन भन्छ भने हिजो नाकाबन्दीमा देख्यौँ नि त, नाकाबन्दीमा होइन, अब केपी ओलीप्रति यद्यपि मान्छेको गलत, उनी चाहिँ साउथ ब्लक अन्त जोडिएका मान्छे, बीजेपी सत्तामा आएको थियो, बाहिर हेर्दाखेरि चाहिँ नेपालको पक्षमा अडान लिए जस्तो देखियो, सामान्य नबुझ्ने मान्छेलाई देखियो, अडान त उसले लिन लगाएर रहेछ होइन। किन भन्छ भने बीजेपीलाई कमजोर पार्नु थियो, त्यहाँ साउथ ब्लक रलाई बीजेपीलाई खुल्याउनु थियो, केपीलाई खडा गरिदिए। म चाहिँ तपाईँको नाकाबन्दी फिर्ता लिने भएले होइन भने म चाहिँ इन्डिया भ्रमण जान्न भन्ने बित्तिकै मोदीले फिर्ता लिनु परेन। कति कमजोर छन् उनीहरू होइन, कति कमजोर छन् त्यो देखेन।
त पश्चिम
केपीले नाकाबन्दी फिर्ता नलिएर म इन्डिया भ्रमणमा आन्न भन्ने बित्तिकै बीजेपीले फिर्ता लियो कि नै?
त्यो केपीलाई अरू ठाउँबाट बल रहेछ,
अरू ठाउँबाट बल हो।
त्यही बल केपीले प्रयोग गरे।
अब जस्तो अहिले यहाँ चाहिँ देशभक्ति राष्ट्रभक्ति भन्ने यहाँ धेरै मान्छेको कुरो सुन्छु, अहिले पश्चिमाहरू बुरुक बुरुक उठिरहेछन्। अहिले कालापानी पश्चिमाबाट पैसा खाने मान्छे यद्यपि बोले राम्रै गरे, देशका नागरिक हुन्, मैले उनलाई सराप्न खोजेको होइन, तर पनि पश्चिमाहरूबाट पैसा खाएर परिचालित हुने मान्छे किन एन्टी इन्डियन चाहिँ तपाईँको जस्तो अहिले चीन र भारतको अलिकति सम्बन्ध चाहिँ केही खुकुलो हुँदै गएको छ, नरम हुँदै गएको छ। यो बेला चाहिँ तपाईँको इन्डियाको विरुद्धमा पश्चिमाहरूले एउटा हौवा खडा गर्न खोजिरहेको छ, फेरि इन्डियालाई तर्साउन। जस्तो अस्ति काश्मीरमा युरोपियन चाहिँ एउटा टोली आयो होइन, एउटा युरोपियन त प्रोपोगन्डा गर्नको निम्ति के गर्नु भन्दा मलाई इन्डियाले जान दिएन, मलाई चाहिँ स्वतन्त्र ढङ्गले घुमफिर गर्न दिन्छु भनेको थिएँ, माग गरेको थिएँ, इन्डियनहरूले चाहिँ मानेन, म गइनँ भनेर प्रचार गर्यो होइन। अब मुजाहिदिनको कुरो आइरहेछ, ठाउँ ठाउँमा कुरो आइरहेछ, उनले कुरो त उठाइरहेछ नि इन्डियालाई तर्साउन होइन, तैँले चाहिँ हाम्रो नजिक आएर काम गरिरहेछ भने यो सबै भड्किन्छ भनेर त तर्साइरहेछन्। खालिस्तानको कुरो उठिसक्यो होइन, के अरे चाहिँ क्यानाडामा चाहिँ सिखहरूले खालिस्तानको कुरो उठाइसके। अब यो त बढ्दै जान्छ नि, यो त बढ्दै जान्छ। त्यस कारण यो जो चेपुवामा छ नि, यो चेपुवाको जो चाहिँ समस्या नेपालसँग जोडिया छ नि, यसलाई राम्रोसँग चाहिँ डिल गर्न सक्ने हो भने हामीले सबै खालको समस्या हामी हल गर्न सक्छौँ।
अब त्यो क्षमता भएको कुनै मान्छे नेता देख्नुहुन्छ तपाईँले?
होइन, यिनीहरूबाट हुँदैन। मैले भने विडम्बना त्यही हो होइन।
राजा के हो? अब त्यही कुरो राजा फर्काउने
राजा फर्काउने भन्दा पनि यसरी बुझौँ, मैले अघि नै भन्दै थिएँ, जस्तो 58 सालपछि राज्यको पावर सेन्टर छैन, एकदम तरलता भयो। अब यो तरलता सङ्लिने अवस्था पनि छैन। तरलता भने यी संविधान जारी भयो, गणतन्त्र भयो, यिनका माग।
होइन, गणतन्त्र भन्थे आयो, संविधान जारी संविधान सभाबाट भन्थे भयो, बहुमतको सरकार अहिलेसम्म नभएर काम गर्न नपाओ भन्थे सबै भयो, होइन। अझ त्यसमा थप चाहिँ तपाईँको यिनले नयाँ कुरो ल्याएको सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, होइन। यो सबै भइसकेर पनि यस्तो तरलता किन छ, यस्तो अनिश्चित हो?
यही कुरा चाहिँ जनता जान्न चाहन्छ।
किनभने देशमा पावर सेन्टर छैन। जस्तो घरभित्र के हुन्छ भने एउटा घर सम्हाल्ने मुली भएन भने सबै घर छाडा हुन्छ, होइन। घर या त कुनै महिलाले चला हुन्छ या कुनै पुरुषले चला हुन्छ, बाबुआमा मध्ये कोही हुन्छ अथवा चाहिँ बाजे बजेमध्ये कुनै एक हुन्छ। किनभने त्यो अनुशासन मेन्टेन गर्नुपर्छ हो, त्यो चिज भएन, घर छाडा भयो
त्यो कसले पूर्ति गर्छ, त्यो खाडल कसले पुर्छ त यहाँ?
हो। त्यो हो, त्यो एउटा नेपालको ठुलो समस्या त्यही हो अहिले। र अहिले जस्तो यो राजाको विभिन्न कोणबाट चाहिँ छलफल हुनुपर्ने मान्छेहरू हुन्ला, कसैका आफ्ना तर्क होलान्, कसैले हिन्दू देश भएको हुनाले भन्थ्यो, मलाई त्योसँग सरोकार छैन, होइन।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
कहिले चाहिँ के अरे पृथ्वीनारायण शाहको वंश भएको हुनाले एकीकरण गएको हुनाले, अब त्यो पनि एउटा सहानुभूतिको तर्क हो। त मैले देख्ने चिज के हुन्छ भने यदि त्यो भूमिका खेल्न तयार भएको खण्डमा मात्र है, मैले चाहिँ त्यो राजाको नाममा चाहिँ राजा नामको निम्ति राजा ऊ कुरो मैले गरेको होइन, त्यो भूमिका खेल्ने वातावरण भयो र अब त्यसको निम्ति जस्तो राजा तयार भयो भने यति बेला नेपालमा पावर सेन्टर छैन र तत्कालै अर्को नयाँ बन्ने सम्भावना छैन। जस्तो हामी लडौँला, हुन्छ लडाइँ, होइन, लडाइँ हुन्छ एक दिन त बन्ला, तर त्यसको निम्ति 5 वर्ष 7 वर्ष 10 वर्ष लाग्ला, त्यो बेलासम्म देश कहाँ जाने हो निश्चित छैन। त्यस कारण त्यो बेलासम्म त्योभन्दा अगाडि गर्ने क्या त, होइन।
हो,
अब अहिले त्योभन्दा अगाडि अर्को विकल्प नभए हुनाले यो पहिलेको सत्ताभित्र जो बनी बनाउ शक्ति थिए नि, त्यो बनी बनाउ शक्तिमध्ये अहिले बाहिर रहेको दुईवटा शक्ति हो। एउटा चाहिँ तपाईँको सेना, दलहरूभन्दा बाहिर एउटा सेना र एउटा राजा। अब यो दुईवटा चिज बिल्लियो भने यो लिक्विडेसन चाहिँ रोकिन्छ, मेरो कुरो त्यो तरलता रोकिन्छ, होइन।
अहिलेसम्मको तरलता सबै सकिन्छ, तर
राम्रो काम नहोला, एकछिन मानौँ, त्यति धेरै आशा पनि राम्रो काम नहोला, तर खराब काम त रोकिने भयो नि त। त्यति रोक्यो भनेपछि अलिकति वातावरण अनुकूल भयो भने त हामी अगाडि बढ्ने ठाउँ त पाउँछौँ। मैले त्यसको निम्ति त्यो राज संस्थाको अहिले महत्त्व मैले देखेको पावर सेन्टर स्थापित गर्ने अर्थमा मैले यो बहस गरिरहेको छु।
त्यो
होइन भने जस्तो यिनका हौवाका पछि लागेर, होइन, जस्तो राजा भन्ने बित्तिकै आरोप लगाउँछन् नि, मलाई त के लाग्छ भन्छ भने यो अर्काको खाने दलाल, अर्काको विदेशीको खाने दलाल भन्दा अब त्यो राजा त 1000 गुणा राम्रो छ, 1000 गुरु कमसेकम अर्काको त खा छैन नि, विदेशीको चारो त खा छैन नि राजाले। हामीले त मान्छेको चरित्र हेर्नु पर्यो नि। त्यो कारणले पनि त्यही राजा ठिक देख्छु म यिनी अपराधीहरूभन्दा। दोस्रो चिज के हुन्छ भने मेरो बहस देशको निम्ति हो, होइन। राजाको हौवा चाहिँ सँग तर्सेर हामीले यो तरलताबाट अब देशै विखण्डन गरिदिने त, हामी त्यही बाटो जाने, त्यो बाटो त हामी त जान सक्दैनौँ। त्यस कारण यति बेला त जो जोसँग मिलेर यो अवस्थालाई रोक्न सकिन्छ हामी मिल्छौँ। मैले त्यो कोणबाट राजाको कुरो गरेको
सम्भावना कति देख्नुहुन्छ राजा र सेना एक ठाउँमा आउने?
होइन। आउनुपर्छ, होइन, आउन दिइरहेको छैन। त्यो त जस्तो आउन दिएको भए त दरबार हत्याकाण्डै हुँदैन थियो, होइन। तपाईँको के अरे 58 सालदेखि देशमा यस्तो अराजकता छ, सेनाको यो हालतै हुँदैन थियो।
त्यो शक्ति को हो?
यो तमासे भएर बसेको छ नि सेना, सबै त्यही हो, सबै उनको पेन्टेसन छ, बिचमा बार भएर बसिएको छ, दल प्रयोग गरिरहेको छ होला, तिनभित्र यति ठुलो घुसपैठ नहोला, तर त्यही सेना पनि छिन्नभिन्न पार्न त कोसिस त गरे नि त।
त्यो आउन नदिने शक्ति त्यही दक्षिणको शक्ति
प्रचण्डले कटवाल काण्ड घटायो नि त। आखिर त्यो सेनालाई विभाजन गर्ने, विभाजन र त्यहाँ ग्याङ, यी आफ्ना जो पार्टी भयो नि ग्याङ ग्याङ, सेनाभित्र त्यहाँ ग्याङ बनाउने कुरो थियो, उनीहरू त्यहाँ असफल भए, तर पेन्टेसन छ। त्यस कारणले मैले अघि नै भने नि, यदि यो स्थिति लामो समय यस्तै रहने हो, सेना पनि भूमिका नहुने, चाल नगर्ने, उसले पनि सरकारमाथि दबाब नदिने, काम नगर्ने हो भने विकल्प त निकाल्नु पर्यो नि, त्यो निस्किन्छ नि त, सधैँभरि त हुन्न। जस्तो योद्धा कहाँबाट जन्मिन्छ, म जन्मिन्छु भनेर त योद्धा निस्केन नि त, परिस्थितिले निकालिन्छ।
आन्दोलनबाटै जन्मिन्छ, परिस्थितिले निकाल्छ,
परिस्थिति जस्तो अहिले हामी संसारभरि मुजाहिद्दिन भन्छौँ नि, आत्मघाती भन्छौँ नि, होइन, त्यो मर्छु भनेर शरीरमा बम बोकेर चाहिँ कुन मानसिकताले जान्छ मान्छे, कन्भिन्स भएर जान्छ नि। त्यो अवस्था त आउँछ नि त, परिवेशले ल्याउँछ। भनेपछि सेनाको चाहिँ विकल्प पनि तयार हुन्छ, पावर सेन्टरको विकल्प पनि तयार हुन्छ।
विकल्प पनि तयार हो, तर समय लाग्छ भन्ने कुरो भयो,
यद्यपि समय लाग्छ र एउटा के हुन्छ भने भएका संस्थाहरूले समयमै ठिक ढङ्गले सोध्दैनन् भने त्यो कष्टकर होला, होइन, अलिकति क्षति नोक्सानदायक होला, त्यो आफ्नो कुरा छ।
बाध्यताले जन्मिन्छ। त्यो
तर अहिले बाहिर भएका बनी बनाऊ विकल्पमध्ये एउटा राज संस्था हो, एउटा सेना हो, अर्को विकल्प छैन।
एउटा सेना हो।
जस्तो हामी शक्तिको रूपमा उठ्न सकिरहेको छैनौँ, होइन, हामीले सक्दैनौँ यति बेला।
हो,
अब शक्तिको रूपमा जो उठाइए तिनी सबै विदेशीहरूका अपराधी ग्याङहरू हुन्।
यी दुईटा चाहिँ प्रमुख विकल्प हुन्।
त्यस कारणले यति बेला राजा र सेना मिल्नुपर्छ र यो तरलतालाई रोक्नको निम्ति भूमिका खेल्नुपर्छ।
लिक्विडेसन चाहिँ
मेरो कुरो त्यति हो।
अब म अन्तिममा छु। यो हुन त तपाईँले धेरै पटक बोलिसक्नु भएको छ, तपाईँले बोलेका यी कुरा निकै विवादास्पद पनि भए। यो दुईटा कुरा सोध्छु अनि हामी चाहिँ छुटौँला। जस्तै पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति सुशील कोइरालाको मृत्युलाई पनि तपाईँले रहस्यमय भन्नुभएको छ, त्यसलाई पनि तपाईँले सामान्य मृत्यु मान्नु भएन, तपाईँ बोलिसक्नु भएको छ। र सँगसँगै प्रचण्डका छोरा प्रकाश दाहालको मृत्युलाई पनि तपाईँले सामान्य मान्नै मान्नु भएन, पटक्कै मान्नु भएन, त्यसलाई पनि तथ्य तपाईँले दिइरहनु भएको छ। तपाईँले त्यो चाहिँ किन बोल्नुभयो, कहाँबाट कसरी पाउनुभयो कि यिनीहरूको मृत्यु सामान्य थिएन, कसले गरेको थियो यिनीहरूको यो
अब सुन्नुहोस्, मैले अब त्यो स्रोतहरू म सबै यहाँ भन्न चाहन्न, तर मैले जस्तो एक दुईवटा जस्तो सुशील कोइरालालाई सबैबाट चाहिँ भेटघाट गर्न वञ्चित गरेर 2-3 दिनसम्म राखेर एक्लै आखिरमा मारिएको छ र त्यसमा प्रत्यक्ष रूपमा संलग्न उनकै निजी डाक्टर छ, होइन, जो निजी डाक्टर भनेर राखेका थिए, होइन। अब उनका पछि हामीले बयान हेऱ्यौँ नि, त्यति भए पुग्छ नि त, एम्बुलेन्स पाइएन रे, होइन, टिचिङतिर एम्बुलेन्स रहन्छ, अर्को एम्बुलेन्स पाइन्न रे। यहाँ डक्टर टिचिङको डक्टर छ, होइन, टिचिङ अस्पतालमा डक्टरको जागिर खाएको छ, होइन, भूतपूर्व प्रधानमन्त्रीको चाहिँ तपाईँको निजी डक्टर भएर बसेको छ, उसले एम्बुलेन्स पाएन, उनलाई लग्ने एम्बुलेन्स पाएन, होइन।
भूतपूर्व प्रधानमन्त्रीलाई
कैयौँ घन्टासम्म त्यसरी रोकेर लास्टमा उनी समाप्त हुने बेला मात्रै मान्छेलाई प्रवेश दिएको छ। उनको त क्यालकुलेसन हुन्छ नि त, अब यो समयपछि यो बाँच्दैन, त्यो त ट्रिटमेन्ट गर्ने त सबै उ गरे हुन्छ, उनलाई त्यसरी मार्यो। अब म मर्दाखेरि पनि अब तपाईँले पनि हेर्नुभयो होला, उनको चाहिँ अब कपडामा रगत छ, त्यो रगत कहाँबाट आयो? त्यो रगत बग्ने बिरामी त होइन नि उनी, उनको निधारमा चाहिँ फ्र्याक्चर छ, के अरे फुटेको छ, चन्दन लगाएको छ, निधार पनि फुटेको छ, होइन, सिरकमा रगत बगेको छ, होइन।
चन्दन लगाइएको छ भन्ने कुरा हो,
अब भेटघाट गर्न दिएको छैन, अनि एम्बुलेन्स पाइएन रे, त्यत्रो 2-3 दिनसम्म चाहिँ टिचिङ लग्ने एम्बुलेन्स पाइएन रे, होइन, टिचिङको डाक्टरलाई। भनेपछि अब त्यो के थियो त भन्छ भने जस्तो होइन, त्यो विदेशीहरूकै हात हो।
कसको हात थियो त्यहाँनिर?
यो काङ्ग्रेसलाई एउटा त सुशील कोइरालालाई चाहिँ सभापति बन्न नदिने खेल हो त्यो, किन उनी हो होइन सभापति उठ्छु भने उनी घोषणा गरिसकेका थिए।
किनभने महादेव चाहिँ नजिकै थियो त्यति बेला,
र सुशील कोइराला सधैँभरि चाहिँ इन्डियाको विरोधी, इन्डियासँग कहिले पनि उनको राम्रो सम्बन्ध भएन। एउटा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई आफ्नो ढङ्गले प्रयोग गर्नको निम्ति बाटो खोल्ने कुरा थियो, किन सुशील कोइरालासँग एक त पहिलेदेखि इन्डियाको सम्बन्ध राम्रो थिएन, त्यसमाथि थप के थियो भन्छ भने संविधान त्यो नागरिकताको प्रकरणले गर्दाखेरि नागरिकता लगायत 4-5वटा शर्त राखेको थियो नि, त्यो कारणले संविधान जारी नगर भनेर सुशील कोइरालालाई अन्तिम समेत दबाब दिएको थियो उनीहरूले, अन्तिमसम्म यिनीहरू यहीँ आए, दबाब दिए, धम्की दिए, उनले मानेन।
त्यो ब्लक गरिरहेको थियो सुशीलले, त्यो मानेनन् उनले,
किन सुशील कोइरालाले इन्कार गरे त संविधान त जारी हुन्थेन, होइन, माओवादी र एमाले मात्रै चाहेर त हुन्थेन, संविधान जारी भयो। र तेस्रो समस्या के आयो भने चाहिँ सुशील कोइराला फेरि पार्टी सभापति भयो भने त अब काङ्ग्रेसलाई प्रयोग त गर्न गाह्रो हुन्छ, उसलाई साइड लगाएर काङ्ग्रेसलाई सिद्ध्याउने खेल हो प्रयोग गर्ने।
काङ्ग्रेसले प्रयोग गर्न नसकिने भयो।
र अब त्यसपछि के हुन्छ भने पार्टी चलाउने सर्वसम्मत व्यक्तित्व नभइसकेपछि त जस्तो अहिले काङ्ग्रेस जो भयो नि त अहिले त 5-6वटा ग्याङ छ, बैठकै बस्दैन, अब कहिले कसलाई टेर्ने होइन,
ए उसले जुन मिसनमा सुशील कोइरालालाई प्रयोग गरे हत्याको लागि त्यो सफल भयो भन्नुभयो तपाईँले।
होइन पुरै काङ्ग्रेस त पुरै सिद्ध्याइदियो नि, पुरै सफल भयो नि, होइन। जस्तो देउबालाई चाहिँ ल्याइसकेपछि किन तिनीहरूको पार्टी पनि पार्टी रहेन, सबै छिन्न भिन्न भयो, होइन, कसैले कसैलाई टेर्दैन, अब विचार छैन, विचार सकिसक्यो। 12 बुँदेपछि त काङ्ग्रेस एमाले माओवादी भने त एउटै रहेछ भने देखिन हो, यिनको आइडियोलोजी त सबै नक्कली रहेछ, यिनले जो विचार भन्थे नि त्यो त नक्कली रहेछ, आइडियोलोजी सबैको एकै रहेछ, एजेन्डा सबैका एउटै रहेछन्, त्यो पनि विदेशीहरूले थमाएको, त्योभन्दा बाहिर यिनको राजनीति रहन्छ भन्ने कुरो त 12 बुँदेमै देखिएको नि त्यही समझदारी पत्रमा अनि 63 सालपछिका एजेन्डाहरूमा। र अर्को चाहिँ पुष्पकमल के अरे प्रकाशको कुरो के हो भन्छ भने मैले दुई तिनवटा घटनालाई हेरिकन मैले त्यो भनेको हुँ र मैले भित्रबाट पाएको सूचना भरपर्दो जुन ठाउँबाट त्यो विषयमा छानबिन गर्ने कुरा चलिरहेको थियो, मैले पाएको सूचना के हो भन्छ भने त्यो प्रकाश मर्ने बित्तिकै प्रचण्डले यसको तुरुन्तै इन्भेस्टिगेसन गर्नु पर्यो, यो एकदम शङ्कास्पद मृत्यु भयो भनेर पुलिसका तिनटै प्रमुखलाई फोन गरेका छन्, तिनटै प्रहरी आइजिपीहरूलाई फोन गरेका छन्।
झापामा थियो भने
त्यो अनुसार यिनको बैठक बस्यो, तुरुन्तै बैठक बस्यो र उनीहरू एउटा टिम बनाएर अनुसन्धानको निम्ति रेडी भए। तर यहाँ आउने बित्तिकै उनले के भने भन्छ भने प्रचण्डले कुरो फेरेर होइन यो स्वाभाविक मृत्यु हो, अब यो गर्नु पर्दैन भने।
बिचमै उनलाई
अनि त्यो अनुसन्धान गर्न तयार भएका मान्छेहरू खङ्ग्रङ्ग भए, होइन, सबै तयार छ, अब अगाडि बढ्ने मात्रै छ आदेश पाउने बित्तिकै सबै खङ्ग्रङ्ग भए, अब गर्नु पर्दैन भनेपछि एउटा उनले जो टोन बदले नि उनलाई बाटोमै धम्की आयो, उनले टोन बदले, अगाडि बढेछ भने ठिक हुन्न भन्ने धम्की आयो। र अब त्यो धम्की आयो र त्यो मारेकै हो भन्ने अर्को केले पुष्टि गर्छ भन्छ भने उनको पोस्टमार्टम गर्न दिएन, होइन, पोस्टमार्टम गर्न दिएन। र दोस्रो चाहिँ त्यो मृत्युको जो कारण खोज्नको निम्ति ल्याब टेस्ट गर्नुपर्ने हो नि, त्यो पनि गर्न दिएन। ल्याब टेस्ट कारण नै खोजेन नि त्यहाँ। अनि त्यो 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 के अस्पतालले नर्भिक उसको डाक्टरले के भन्यो, त्यहाँ प्रश्न सोद्धा सोध्दै त्यसको जवाब दिएन, भिडबाट प्रश्न सोधिरहेको थियो।
नर्भिक
जुन कारणले मृत्यु भयो भनियो त्यसको कुनै टेस्ट थियो अर्को, त्यो टेस्ट चाहिँ गर्नको निम्ति रेफर किन गरिएन? त्यहाँ चाहिँ भिडबाट सोधेको छ डाक्टरलाई, होइन यो रेफर गर्न हामीले आवश्यक देखेनौँ भन्ने एकदम ठाडो जवाब दिएर, हामीले आवश्यक दिएनौँ भनेर ठाडो जवाब दिएछ। उसलाई गुपचुप ढङ्गले चाहिँ दाह संस्कार गरियो। र अब त्यहाँ चाहिँ मैले पाएको सूचना, अब ठाउँ चाहिँ नभनौँ, उनलाई खानपिनको निम्ति यो चाहिँ के अरे दरबार के अरे यो कान्तिपथ छ नि, दरबार मार्ग यतातिर कान्तिपथको कुनै चाहिँ एउटा होटल रेस्टुरेन्टमा लगेर उनलाई कुनै चिज खुवाइएको थियो।
हजुर हजुर, कान्तिपुर होटल।
चितवनबाट फर्किएपछि घर जानुभन्दा अगाडि खुवाइएको थियो।
ए ए
अब होइन मिसाइयो र अब त्योभन्दा 2-3 दिन अगाडि त्यहाँ चाहिँ बाहिरका विदेशीहरू आएर चाहिँ तपाईँको बसेका छन्।
त्यसमा केही मिसाइयो। ए यो प्लानिङ गरेर
त्यो सबै मैले सबै प्लानिङ गरेर त्यही जे चिज खाएँ नि त्यहाँ मोमो खाएँ भन्ने मैले पाएको सूचना हो, त्यही मोमो पोइजन हालेर चाहिँ तपाईँको सिद्ध्याइएको छ। त यो सबै उनीहरूलाई थाहा छ।
जस्तो नि ए प्रचण्ड योबाट पुरा जानकार छन्
अब यो के हो भन्छ भने किन नहुनु, अब त्यो त यिनलाई कन्ट्रोल गर्ने हो। अब यिनी किन चुप लाग्छन्, मुख बन्द गर्छन् त भन्छ भने यिनी त यस्तै अपराधमा पनि फँसेका छन् होइन।
हो, म यो सोध्दैछु। ए
जस्तो 10 वर्ष बसे नि त यत्रो नेपाली मारे, दुनियाँ नाटक गरी यत्रो नेपाली मारे, तिनका त अडियो रेकर्ड सब सारा छन्, उहाँ बिन्तीपत्र छ, त्यो त उहीँ दर्ता गरेको छ। यिनले यो गर भने ऊ गर भने त्यही नारायण पोखरेललाई चाहिँ आरएसएसले हत्या गराएको पनि चाहिँ इन्डियन अनलाइनहरूले रिसर्चरहरूले त्यत्रो लेख निकालेन्। अस्ति 2 महिना अगाडि मैले चाहिँ फेसबुकमा सेयर गरेको छु। आरएसएस जो हिन्दूवादी संस्था भन्छ नि, उसले माओवादीलाई चाहिँ तपाईँको अर्डर दिएर आरएसएसको हत्या गरेको छ, के अरे चाहिँ नारायण पोखरेलको हत्या गराएको छ।
नारायण पोखरेल।
अनि यिनी निकाल्ने धम्की दिन्छन् उनीहरूले, योभन्दा दायाँ बायाँ गरिस् भने यिनी कुराहरू पनि आउँछन्, धम्की दिन्छन्। अब यो अपराधीको के हुन्छ भन्छ भने
त्यसो भए प्रचण्डसँग बार्गेनिङ चलिरहेछ यति बेला उनीहरूको।
बार्गेनिङ, एकदम एकदम बार्गेनिङ। त्यस कारण यिनले जे भन्छन् नि बाहिर यो नपत्याउनु, यो बेकार हो, जय देशको निम्ति यसो गर्छु
अनि प्रचण्डलाई नै खतरा रहेछ त, प्रचण्डलाई कसरी जोगाएको छन् यिनीहरूले?
कसले, त्यो त यस्तो हो त प्रचण्डलाई मैले प्रचार यस्तो हो त, जस्तो मान्छेलाई काम गराउनको निम्ति त जोगाउनु भयो नि त जहाँसम्म काम हुनसक्छ।
छोरा मार्दिनेहरूले प्रचण्ड
जस्तो प्रचण्ड बाबुराम त छुट्टै के सो, उनले त मिसनसँग छन्, उनले धेरै संरक्षण गरेका मान्छे हो। अब प्रचण्ड जस्ता मान्छेहरूको कस्तो अरू पनि होलान्, फेरि एमालेभित्र काङ्ग्रेसभित्र पनि होलान्। जस्तो प्रचण्डको महत्त्व उनलाई के हो, किन जोगाए भन्नुभयो त, त्यो सधैँभरि जोगाउँदैनन् होइन। जस्तो अस्ति के अरे बगदादी पनि मारियो नि होइन, तपाईँको आइएसटी सिआईले गठन गरेको होइन, बिन लादेनलाई ट्रेनिङ त्यसरी दिएको होइन, त सबैलाई मारे नि, यिनलाई पनि मार्छन् लास्टमा। तर चाहिँ कुन बेलासम्म जोगाउँछन् भन्छ भने 2063 सालपछि नेपालको विरुद्धमा जो विखण्डनकारी मुद्दाहरू चाहिँ तपाईँको अगाडि आए नि, जातिको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा, विखण्डनकारी संहिताको नाममा जो विखण्डनकारी मुद्दाहरू अगाडि बढाए नि, हो त्यसको सुरुवात माओवादीबाट भएको हो र त्यसको रियल पात्र भनेको प्रचण्ड बाबुराम नै हो। अब त्यो एजेन्डा काङ्ग्रेस र एमालेको कुनै मान्छेको हातमा दिएर अहिले बोल्न लगाए पनि त्यो इफेक्टिभ हुँदैन, प्रभावकारी हुँदैन, त्यो कृत्रिम हुन्छ। किन काङ्ग्रेस एमाले त त्यो लाइनमा त थिँदै थिएन। त्यस कारणले जस मार्फत चाहिँ यो मुद्दा अगाडि उठाइएको, यी मुद्दाहरूलाई खेलाउने गुन्जाइस रहँदासम्म, यी मुद्दाहरूमा प्ले गर्ने सम्भावना रहँदासम्म तिनी पात्र चाहिन्छ, अरूबाट यो हुँदैन हो।
ए त्यसैको लागि उनीहरू जोगाएर राखेका छन्
त्यस कारणले अब जस्तो यी तपाईँले सुन्नु न प्रचण्डको सङ्केत बाहिर नाटक जो गरिरहेछ नि, अस्ति भर्खरै संविधान संशोधनको कुरा गरे, अस्ति भर्खरै 4-5 दिन भएको छ, तराईमा गएर, कता तराईमा नेपाल होइन पूर्वतिर संविधान संशोधन हुनुपर्छ भने होइन।
नेपालगञ्ज
अनि चाहिँ अब अस्ति पनि गएर म के अरे मधेसको चाहिँ के हुँ, के ससुराली कि मामा घर जस्तो लाग्छ भन्ने अस्ति भने होइन।
भने।
अनि त्योभन्दा अगाडि चाहिँ त्यो के अरे यो नागरिकता विधेयक आउनुभन्दा अगाडि पनि उनले चाहिँ त्यहाँ गएर त्यही भाषण गरेका थिए होइन। नागरिकता विधेयकमा जे लेखिया छ त्यो हुबहु पारित हुन्छ भनेर उनले चाहिँ सिराहामा गएर भाषण गरेका छ।
अनि यिनी कस्ता कस्ता पात्र हुन्, यो कस्ता पात्र हुन्, अस्थिर पात्र हुन् कि बोल्न लगाइन्छ यसले?
भनेपछि यिनी मुद्दाहरूमा प्रयोग हजुर अस्थिर होइन, क्रिमिनल हो यो अस्थिर भन्न हुँदैन। जस्तो अस्थिर मान्छेको त दिमाग हुँदैन भने झट्का खाएपछि अनुभव भएपछि त मान्छे त सिक्न कोसिस गर्छ नि। म जतिसुकै अस्थिर हुँ अथवा जतिसुकै मेरो स्तर चाहिँ कमजोर चेतना होस्, तर अनुभव भइसकेपछि मैले सिक्न कोसिस त गर्छु नि। तर मान्छेले कसले सिक्दो रहेछ भन्दाखेरि जो चाहिँ पेसेवर रूपमा अपराधी छ, त्यसले सिक्न चाहेर पनि हुँदैन, बुझिया त छ तर त्यसलाई सिकाइमा ढाल्न त सक्दैन नि।
ए भनेपछि प्रचण्ड अब फसे,
होइन, नफसेको भए त यो हालतै हुँदैन थियो नि, नफसेको भए त यो हालतै हुँदैन थियो।
प्रचण्ड
नफसेको भए तपाईँ अनुमान गर्नुहोस् प्रचण्ड बाबुराम कहाँ छन्? विश्व हल्लाका चाहिँ क्रान्तिका नायकहरू, विश्व हल्लाका। हिजो चाहिँ प्रचण्ड बाबुरामको नाम लिँदाखेरि नबुझ्ने मान्छे तर्सिन्थ्यो होइन, नमुर्छे मान्छे तर्सिन्थ्यो। अनि मान्छेको मनोविज्ञान के थियो भन्छ भने उनलाई टाढाबाट उनको छाया मात्रै देख्न पाए पनि चाहिँ स्वर्गको राजा इन्द्र देखे जस्तो अनि दिने मान्छे को भए। आज कोही चाहिँ केपी ओलीको कार्यकर्ता छ होइन, कोही उपेन्द्र यादवको कार्यकर्ता छ, कहाँ राखिदिन्छ विदेशीले?
कोही उपेन्द्र यादव छ,
त यिनलाई त कहाँ लाग्दाखेरि चाहिँ यिनको भूमिका फिट हुन्छ त्यहीँ राखिदिने न हो, उसले सेट गर्ने हो।
ए उसले सेट गरिदिरहेको छ।
हिजो यिनलाई नायक बनाउँदाखेरि चाहिँ उपयुक्त थियो, किनभने लडाउनु थियो नि त होइन, एक्सपोज लडाउनु थियो, नायक बनाइदिए होइन। अहिले चाहिँ के गरे त भन्छ भने अब चाहिँ केपी र चाहिँ तपाईँको उपेन्द्रका कार्यकर्ता बनाइदिए।
अब विप्लवलाई पनि विदेशीले युज गर्न ला भन्ने हल्ला सुनिन्छ क्या, के
अब नै अब यो हल्लाका पछि त धेरै बहस गर्नु हुँदैन होइन, अब आरोप जस्तो मात्रै हुन्छ। तर एउटा चाहिँ मैले देख्ने के हुन्छ भने यहाँको कुनै पनि मान्छे है जसले राम्रो गर्छु भन्छ नि, त्यो यहाँ नेपालमा हुरेको होइन, जो आइडियोलोजी हो, जो दृष्टिकोण हो, जो आयातित भन्छ नि, तपाईँको काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, अब त्यो स्कुलिङबाट मुक्त नभएको, त्यो धरातलबाट मुक्त नभएको, त्यो सोचबाट, त्यो मूल्यबाट मुक्त नभएको मान्छे काहीँ पनि फस्न सक्छ। त्यो अछुतो हुँदैन, मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने स्कुलिङ कस्तो छ भन्छ भने पुरै पराई स्कुलिङ छ, पराई स्कुलिङ छ के। यो यहाँको राजनीतिक स्कुलिङले मैले त्यो मान्छे इन्टेन्सनली मान्छे खराब बनायो भने कि स्कुलिङ कस्तो डरलाग्दो हुँदो रहेछ भन्छ भने मैले बारम्बार भन्ने गर्छु क्या, तपाईँको नेपालको राजनीतिक स्कुलिङ कस्तो रहेछ, नेपालको शिक्षा प्रणाली कस्तो छ त भन्छ भने जस्तो यहाँका राजनीतिक वृत्तका मान्छेहरू अब्राहम लिङ्कन, ओहो के के न हो, महान प्रजातन्त्रवादी सेनानी, प्रजातन्त्रको व्याख्याता होइन, अनि रुजवेल्ट, चर्चिल, त्यसपछि साहित्यको क्षेत्रमा जाँदाखेरि अब चाहिँ के अरे चाहिँ तपाईँको सेक्सपियर होइन, बर्ट्रेन्ड रसेल, खलिल जिब्रान होइन, अथवा म्याक्सिम गोर्की, लुसुन, यिनका कुरा सुन्दाखेरि ठुलै विद्वान भएछु भन्ने ठान्छ मान्छेले। म त घाग्रन विद्वान भइसकेको रहेछु भन्ने ठान्छ, उसको फिलिङ त्यस्तो। तर त्यस्तो चाहिँ उनीहरूप्रति त्यो पात्रप्रति सम्मान होला, तिनलाई सम्मान गर्नुपर्छ, मैले त्यो कोणबाट भने होइन। तर त्यत्रो सम्मान जाहेर गर्ने यहाँको मान्छे पृथ्वीनारायण भन्दाखेरि चाहिँ तपाईँको निन्दा गर्छ, नाद कुम्याउँछ।
नाक खुम्च।
भानुभक्तलाई सामन्तवादी कवि भन्छ, कवि शिरोमणि लेखनाथ पौडेललाई चाहिँ राधाको कवि भन्छ। हो, त्यो स्कुलिङले पुर्याएको हामीलाई।
ए
हाम्रो स्कुलिङ विदेशी छ। यो राजनीतिक स्कुलिङले उनीप्रति भक्ति र देशप्रति चाहिँ तपाईँको द्रोह गर्न सिकाउँछ, राष्ट्रघात गर्न सिकाउँछ।
राष्ट्रघात,
हो, यो जगमा बसेर विप्लव आए पनि केही हुने होइन, अर्को आए म गए पनि केही हुने होइन। त्यस कारणले समस्या मेरो भनाइ बारम्बार के हुन्छ भने नेपाललाई हेर्नको निम्ति अब चाहिँ नयाँ सोचबाट जाउँ, नयाँ भिजनबाट जाउँ। हामीले आफ्नो भिजन डेभलप नगरिकन अब देश बुझ्दैनौँ हामी,
त्यसो नगरे देश बन्दैन।
बन्दैन, बन्दै बन्दैन। किनभने यस्ता देशहरू त यहाँ पचासौँ देश छन्।
भूपी शेरचनको कविताले फेल खायो, दुई चार सपुत मरेर नगए देश बन्दैन भने।
अब दुई होइन, सपुत मरेर मात्रै हो समस्या त्यो हो, यो परिधि हो।
होइन, म मरे त कति मरे हेर्नु त,
एक्ज्याक्टली तपाईँ एकदम सही भन्नुभयो। मरे कति मर्ने होइन, सीमा के हो, मरेर मात्रै हुँदैन। किन भन्छ भने त्यो मर्ने जो जग छ नि, त्यो जगै खराब छ, जगै खराब छ।
जगै
जस्तो मैले भन्छु नि, तपाईँको यो डेमोक्रेसी मैले बारम्बार बहस गर्छु, हामीले यसलाई प्रजातन्त्र भन्ने किन बोकेको होइन? ब्रिटिसहरूको विकास हो यो, पश्चिमाहरूले विकास गरेको होइन, मल्टिपार्टी डेमोक्रेसी जसलाई संसदीय व्यवस्था भन्छ होइन। अनि उनले आफ्ना कोलोनीहरूमा ट्रान्सफर गरिदिए आफूले छोड्दाखेरि। अब त्यो भत्किनुभन्दा आफ्नै मान्छेको हातमा दिँदाखेरि जोगिने भयो, नेहरूको हातमा छोडिदिए, नेहरूले काङ्ग्रेसको हातमा ल्याएर बुझाइदियो होइन।
यो जग त पहिल्यैदेखि तयार छ।
अब राणाहरू हातमा जग तयार छ, अनि त्यो बोक्यौँ हामी, डेमोक्रेसी भन्यौँ। डेमोक्रेसी, नेपालको डेमोक्रेसी हामी गयौँ केही छलफलमा? नेपालको आफ्नो मौलिकतामा यहाँको डेमोक्रेसी के हो, यहाँको विकासको मोडालिटी के हो, यहाँको धर्म संस्कृति के हो भन्ने काहीँ हामी गयौँ, त्यो सोचमा गयौँ, हो हामी त्यहीँ फस्यौँ। त्यस कारणले यो चिजलाई नयाँ ढङ्गले नसोचिकन हामी पार लाग्दैन, मेरो भनाइ त्यही हुन्छ।
हस्, तपाईँसँग धेरै कुरा गर्नु थियो, बल्ल बहसको चुरो खुल्दै थियो। अर्को कुनै बहसमा म तपाईँलाई फेरि निम्त्याउँछु। गर्नु धेरै थियो, समयले साथ दिएन, अझै बाँकी हुँदा हुँदै पनि आज तपाईँसँग छुट्टिनु पर्यो। हस्, अर्को सुत्र बहसमा फेरि भेटौँला।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। पहिलोपटक यहाँको चाहिँ यो माध्यममा आएको छु, फेरि पनि यो सम्बन्ध नियमित रहोस्।
हजुर, हस्।